दर्शकबिन नमस्कार, स्वागत छ सडक सञ्चारमा। म कुलबहादुर ओली। दर्शकबिन, आज हामीमाझ हुनुहुन्छ माओवादी केन्द्रका युवा नेता तथा अन्डासेबु क्रान्तिकारीका उपाध्यक्ष मदन भुल। मदन भुलजीलाई हाम्रो सडक सञ्चारमा हार्दिक स्वागत छ।
धन्यवाद।
विशेष गरेर यति बेला तपाईँहरूको विद्यार्थी सङ्गठनभित्र एक किसिमको सहमत जुटेको छ। खास तपाईँहरूको विद्यार्थी सङ्गठनमा ठ्याक्कै केन्द्रीय सदस्यको सङ्ख्या कति हो अहिले?
यसको विषयमा हाम्रो सङ्गठन अनराष्ट्रिय क्रान्तिकारीभित्र केही समस्याहरू बिचमा देखा परेको थियो, जसले सङ्गठनको नीति विधि विरुद्धमा चाहिँ केही गतिविधि गरेका व्यक्तिहरू हुनुहुन्थ्यो र ती व्यक्तिहरूसँग चाहिँ पछिल्लो चरणमा छलफल गर्दा पार्टी सङ्गठनले निरन्तर रूपमा छलफल गर्दा चाहिँ सहमतिको माध्यमबाट चाहिँ कम्तीमा केही साथीहरूको जो हुन्छ नि कुनै व्यक्तिका चाहिँ खल्तीको मान्छेहरूलाई केन्द्रीय समितिमा लानुभन्दा पनि एउटा विधिमा चाहिँ टेकेर चाहिँ तपाईँको केन्द्रीय कमिटीहरू निर्माण गर्ने र केही असहमतिका कुराहरूलाई चाहिँ मिलाएर केही असहमति पङ्क्तिहरूसँग पनि छलफल बहसहरू गरेर सङ्गठनको मूलधारमा चाहिँ सबैलाई एकताबद्ध गर्दै यो मुलुकको चाहिँ शक्तिशाली चाहिँ अखिल क्रान्तिकारी निर्माण गर्ने हाम्रो उद्देश्य छ।
भन्नाले हजारौँजना केन्द्रीय सदस्य बनाएर तपाईँहरूको चाहिँ सहमति जुटेको छ। यसरी विद्यार्थी सङ्गठनभित्र एउटा विद्यार्थीले आश गर्ने चाहिँ त्यो किसिमको माहौल बन्छ त?
त्यस्तो चाहिँ हजारौँ सङ्ख्यामा केन्द्रीय कमिटी बनाएको कुरा चाहिँ काहीँ कतै चाहिँ यो सत्यता चाहिँ छैन। यो बारेमा चाहिँ अझै हामीले चाहिँ थप चाहिँ कम्तीमा के हो भने सङ्गठनको मूल ट्रेनभन्दा बाहिर गएर सङ्गठनका विरुद्धमा चाहिँ गतिविधिहरू सञ्चालन गर्ने र सङ्गठनको नीति विधि विपरीत चाहिँ गतिविधि गर्ने व्यक्तिहरूलाई चाहिँ पार्टी र सङ्गठनले चाहिँ निरन्तर छलफल र बहसबाट चाहिँ सङ्गठनको नीति भन्दा बाहिर गएका व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई कम्तीमा आत्मआलोचित चाहिँ भएर सङ्गठनको मूलधारमा चाहिँ फर्काउने र बाँकी चाहिँ केन्द्रीय समिति चाहिँ के कतिको निर्माण गर्ने अथवा के कति चाहिँ साथीहरूलाई चाहिँ थपेर लैजाने भन्ने विषयमा चाहिँ हामीले त्यसको लागि एउटा कार्यदल निर्माण गरेर त्यसलाई तार्किक निष्कर्षमा पुर्याउँदै सङ्गठनलाई एकताबद्ध बनाउने हाम्रो योजना छ।
भन्नाले पद मात्रै बाँडेर तपाईँको चाहिँ सहमति हुनुपर्ने, खास विद्यार्थीका एजेन्डाहरू अहिले चाहिँ भुल्नुभएको तपाईँहरूले?
विद्यार्थीका एजेन्डाहरू चाहिँ बिल्कुल भुलेको छैन। यो मुलुकमा विद्यार्थीहरूको हक र अधिकारको लागि चाहिँ लड्ने र विद्यार्थीहरूका आवाजहरू उठाउने यो मुलुकको एउटै सङ्गठन हो, त्यो अनराष्ट्रिय क्रान्तिकारी हो। चाहे विद्यार्थीहरूको शैक्षिक अधिकारको पक्षमा होस्, चाहे राष्ट्रियताको पक्षमा होस्, चाहे जनजीविकाको चाहिँ पक्षमा, यो मुलुकमा जनताको अधिकारको पक्षमा लड्ने, विद्यार्थीहरूको अधिकारको पक्षमा लड्ने एउटै सङ्गठन हो, त्यो अनराष्ट्रिय क्रान्तिकारी हो। म तपाईँलाई उदाहरणै भन्न चाहन्छु, बिचमा सिटिभिटीले गरिब जनताका ढाड सिक्ने गरी जुन प्रकारको चाहिँ मूल्य वृद्धि गर्यो, त्यो मूल्य वृद्धिका विरुद्धमा चाहिँ त्यसको नेतृत्व, त्यो आन्दोलनको नेतृत्व कसैले गर्यो भने यो मुलुकमा अखिल क्रान्तिकारीले गर्यो। हामीले शिक्षा मन्त्री र प्रधानमन्त्रीको ध्यानाकर्षणहरू गरायौँ र सिटिभिटीले गरेको शुल्क वृद्धिलाई चाहिँ खारेज गर्न र शैक्षिक माफियालाई घुँडा टेकाउनु चाहिँ बाध्य पार्ने यो मुलुकको एउटै सङ्गठन हो, त्यो अनराष्ट्रिय क्रान्तिकारी हो। अस्ति मात्र आइओईले चाहिँ 140% चाहिँ शुल्क वृद्धि गर्यो र यसका विरुद्धमा चाहिँ लड्ने सङ्गठन, यसका विरुद्धमा चाहिँ आवाज उठाउने सङ्गठन अखिल क्रान्तिकारी हो। हाम्रो निरन्तर छलफल र बहसबाट विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष निर्देशनबाट आयोगले बढाएको चाहिँ शुल्क वृद्धिलाई चाहिँ खारेज गर्ने कामहरू चाहिँ गर्ने काम चाहिँ त्यो कसैले गरायो भने त्यो अखिल क्रान्तिकारीले गरायो। त्यसैले गर्दा चाहे राष्ट्रियताको सवालमा होस्, चाहे जनजीविकाको सवालमा होस्, आज मात्र तपाईँलाई थाहा छ मुलुकमा चाहिँ गरिब जनताको चाहिँ ढाड सिक्ने गरी र चाडबाडहरू नजिकिँदै गर्दा जुन पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिलाई का विरुद्धमा चाहिँ हामीले स्टेटमेन्ट जारी गऱ्यौँ र विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूको ठाडो निर्देशनबाट चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि चाहिँ घट्ने कामहरू आज भएको छ। त्यसैले गर्दा हामीले के बुझ्नु जरुरी छ भने, आम नेपाली जनताले के बुझ्नु जरुरी छ भने यो मुलुकमा जनताको हक र अधिकारको पक्षमा लड्ने, गरिब जनताका छोराछोरीहरूको हक र अधिकारको लागि लड्ने एउटै सङ्गठन हो। विद्यार्थीहरूको आशा अनि भरोसाको केन्द्रबिन्दु भनेको त्यो अखिल क्रान्तिकारी हो। त्यस कारणले गर्दा हामी सबै चाहिँ ले बुझ्नुपर्ने कुरा, जब देशमा सङ्कट हुन्छ, जब शैक्षिक माफियाहरूले चाहिँ यो देशमा लुटतन्त्र मचाउने उनीहरूले कुचेष्टा गर्छन्, चाहे यो देशमा चाहिँ यथास्थितिवादीहरूले यो देशका प्रतिगामीहरूका जब टाउकाहरू चाहिँ उनीहरूले सलबलाउँछन्, यो देशमा प्रतिगमनहरू ल्याउनु खोज्छन्, जब राष्ट्रियतामाथि आक्रमण गर्नु खोज्छन्, जब मुलुकको चाहिँ कानुन मिच्ने कामहरू चाहिँ हुन्छ र त्यति बेला सडक आन्दोलनको एउटा पहरेदार सङ्गठन, सडक आन्दोलनको बाघ सङ्गठनको रूपमा अखिल क्रान्तिकारी चाहिँ उठ्दै आएको र अखिल क्रान्तिकारी जुट्दै आएको कुरा चाहिँ घाम जस्तै छर्लङ्ग छ।
भन्नाले तपाईँहरू बाहिर त ठुल्ठुला कुरा गर्नुहुन्छ, तर आफैले एउटा आफू सङ्गठनभित्र भागबण्डाको राजनीति कहिलेसम्म?
हामी यसको विषयमा म तपाईलाई के भन्न चाहन्छु भने सङ्गठनभित्र चाहिँ यो सङ्गठन हजारौँ वीर योद्धाहरूको चाहिँ रगत पसिना र सङ्घर्षबाट चाहिँ गौरवमय इतिहास बोकेको सङ्गठन हो। यो सङ्गठनमा चाहिँ कुनै व्यक्तिहरूले भागबण्डा मागेको आधारमा यो सङ्गठनमा भाग दिने कुराहरू हुँदैन। ल बाँचेका योद्धाहरूले त भागबण्डाहरू चाहिँ पाउला, बेनोज अधिकारी र पूर्ण पौडेलहरूले के पाउने? त्यसको लागि चाहिँ म भन्न चाहन्छु यो सङ्गठनभित्र ठिक हो तपाईँले भनेको कुरामा म के कुराको सहमत छु भने कुनै व्यक्तिहरूले चाहिँ आफूसँग चिया खाएको भरमा, आफूसँग चाहिँ हिँडेको अगाडि पछाडि हिँडेको भरमा कसैलाई चाहिँ केन्द्रीय कमिटी सदस्य र कसैलाई पदाधिकारी बनाइनुपर्छ भनेर कसैले त्यस्ता मागहरू चाहिँ राख्छ सङ्गठनभित्र भागबण्डा खोज्छ भने त्यो कुरा अखिल क्रान्तिकारीलाई मान्ने हुँदैन। यो सङ्गठन वीरता र गौरवको इतिहास बोकेको सङ्गठन भएको हुनाले हामी के भन्छौँ भने अखिल क्रान्तिकारीमा भागबण्डाको आधारमा होइन, सङ्गठन विधिको आधारमा चाहिँ चल्छ। सबै चाहे केन्द्रीय कमिटी निर्माण गर्ने सवालमा होस्, चाहे पदाधिकारी निर्माण गर्ने सवालमा होस्, विधि र सबैको लागि चाहिँ एउटै प्रकारको मापदण्डहरू लागू गर्छ र यसको लागि चाहिँ हामी दृढतापूर्वक ढङ्गले उभिन्छौँ। सङ्गठनको विधि र सङ्गठनको विधान बमोजिम नै सङ्गठन अगाडि बढ्छ।
अब ठ्याक्कै तपाईँहरूलाई लाखौँ विद्यार्थीहरूले एउटा आशा गरेर बस्नुभएको छ, तपाईँहरूको सम्मेलन कहिले हुन्छ अब?
यसको सम्मेलनको विषयमा म तपाईँलाई के भन्न चाहन्छु भने मैले भने सङ्गठनभित्र केही समस्याहरू देखा परेको थियो, जो केही व्यक्तिहरूले सङ्गठनको नीति विधि विपरीत चाहिँ गतिविधिहरू गर्नुभएको थियो, ती व्यक्तिहरूलाई पनि सम्झाएर बुझाएर हामीले सङ्गठनको मूलधारमा चाहिँ उभ्याउने, सङ्गठनको नीति विधिलाई मान्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ जुन प्रकारले हामीले परामर्श र छलफल गरेका छौँ र सङ्गठन अखिल क्रान्तिकारी एक ढिक्का भएको छ। अब चाहिँ के हो त भन्दाखेरि केन्द्रीय समितिको बैठक लगत्तै बस्छ र त्यो केन्द्रीय समितिको बैठकबाट चाहिँ हामी विधान सम्मेलन र राष्ट्रिय सम्मेलनको मिति घोषणा गरेर चाँडै चाहिँ यो वर्षभित्रै चाहिँ राष्ट्रिय सम्मेलनहरू गर्ने र लाखौँ विद्यार्थीहरूको आशा अनि भरोसाको केन्द्र अखिल क्रान्तिकारीलाई अझै चाहिँ जिउँदो जाग्दो चाहिँ एउटा सडक बाघको रूपमा चाहिँ हामी स्थापित गरेर यो देशका आवाजविहीन मान्छेहरूको आवाज बनाउने, यो देशका उत्पीडित विद्यार्थीहरूको अधिकारको पक्षमा लड्ने अझै बलशाली सङ्गठनहरू निर्माण गर्ने र शैक्षिक क्षेत्रमा भएका माफियाहरू, शैक्षिक क्षेत्रमा भएका विकृतिहरू, शैक्षिक क्षेत्रमा भएका विसङ्गतिका विरुद्धको जहाज कसैले छेड्छ भने त्यो अखिल क्रान्तिकारीले छेड्छ।
भन्नाले अब तपाईँहरूको सम्मेलन त अब पुरानै तरिकाले त होला नि, के इलेक्सन गर्नुहुन्छ तपाईँहरूले अब?
होइन, हामी के भन्छौँ भने अब चाहिँ अखिल इलेक्सन हुन्छ, इलेक्सनको विकल्प छैन।
ठ्याक्कै भन्दा इलेक्सन हुन्छ हुन्न,
अखिल क्रान्तिकारीमा हामीले भागबण्डा हुँदैन।
भागभन्डा हुँदैन भने ग्यारेन्टी गर्छ।
त्यो कुनै व्यक्तिले चाहिँ भाग खोजेर चाहिँ यो सङ्गठनमा भाग पाइँदैन। सङ्गठन विधिमा चल्छ। सङ्गठनमा चाहिँ हामीले के भन्छौँ भने सहमति हुने ठाउँहरूमा सहमति हुन्छ र सहमति नहुने इकाइसम्म चाहिँ हामीले अझै के भनेका छौँ भने अब बन्ने केन्द्रीय सम्मेलनको चाहिँ आयोजक समिति सदस्यहरू चाहिँ निर्वाचित भएर आउनुपर्ने। त्यो आयोजक समिति सदस्य छ भन्दैमा स्वतः चाहिँ प्रतिनिधि हुने व्यवस्थालाई हामीले खारेज गरेका छौँ। होइन, म सङ्गठनको केन्द्रीय उपाध्यक्ष छु भने म पनि चाहिँ कुनै भूगोल र कुनै शैक्षिक संस्थाबाट म निर्वाचित भएर मात्रै यो सङ्गठनको चाहिँ सम्मेलनको चाहिँ प्रतिनिधि बन्नु पाउँछु। त्यस कारणले गर्दा हामी के भन्छौँ भने सङ्गठनमा चाहिँ भागबण्डाको आधारमा र सङ्गठनमा अब चाहिँ के हो त भन्दाखेरि त्यो अब सङ्गठनलाई निर्वाचन, प्रत्यक्ष निर्वाचन मात्र लिने प्रतिनिधिहरू पनि निर्वाचित हुने र कमिटी पनि निर्वाचित भएर चाहिँ यो मुलुकको चाहिँ आशा अनि भरोसायोग्य सङ्गठन र यो मुलुकको नमुना सङ्गठन, यो मुलुकको चाहिँ सबै विद्यार्थी सङ्गठनहरूको पनि नेता सङ्गठन अखिल क्रान्तिकारी निर्माण गर्नको लागि हामी जुट्छौँ र चाँडै चाहिँ राष्ट्रिय सम्मेलनको चाहिँ मिति घोषणा गरेर हामी चाहिँ यो सङ्गठनलाई एकताबद्ध चाहिँ गर्दै लाखौँ युवा विद्यार्थीहरूको आशा अनि भरोसाको केन्द्र अखिल क्रान्तिकारी जनताका सबै छोराछोरीहरू अखिल क्रान्तिकारी बनाउँदै शैक्षिक क्षेत्रमा भएका असमानताहरू, शैक्षिक क्षेत्रमा भएका विकृतिहरू, शैक्षिक क्षेत्रमा भएका विसङ्गतिहरूका विरुद्धमा अखिल क्रान्तिकारी आवाज उठाउँछ र यसरी अगाडि बढ्छ।
भन्नाले तपाईँहरू सम्मेलन सुरु हुनुभन्दा अगाडि त यसरी विद्यार्थीहरूलाई एउटा किसिमको चाहिँ प्रतिबद्धता जनाउनुहुन्छ, इलेक्सन गर्छौँ हामी, प्रतिस्पर्धा गर्छौँ भनेर। जब अन्तिम अन्तिम चरणमा आउन थाल्यो त्यसपछि नेताको घर दैलो चार्ने भागभन्डाको राजनीतिमा तपाईँहरू आफै चाहिँ लुप्त हुनुभएको छ नि।
यसको विषयमा यदि कुनै व्यक्तिले नेताको घर दैलो चाहिँ चाख्छ, कुन नेताको घर दैलो चाहिँ धाउँछ, विद्यार्थीहरूका मुद्दाहरू बिर्सेर विद्यार्थीहरूका शैक्षिक संस्थाहरूमा नगएर कुनै नेताहरूको पछि चाहिँ धाउँछ भने त्यो विद्यार्थीलाई चाहिँ अब चाहिँ आउने सम्मेलनमा विद्यार्थीहरूले दण्डित गर्नेवाला छन्। जो विद्यार्थी रेलमा विद्यार्थी छ, जो विद्यार्थी साँच्चीकै विद्यार्थीहरूका सवालहरू, विद्यार्थीहरूका समस्याहरूको नजिक छ, जो विद्यार्थी सङ्गठनको योजना अनुरूप चाहिँ आफ्नो फिल्डमा दक्षता हासिल गर्छ, खटनपटन गर्छ, विद्यार्थीहरूको चाहिँ साँच्चीकै नेता भएको अनुभूति दिलाउने गरी उसले आफ्ना गतिविधिहरू चाहिँ अगाडि बढाउँछ भने त्यो विद्यार्थीलाई प्रोत्साहन गर्नेछन्। जो विद्यार्थी चाहिँ नेता बन्नको लागि नेताको घर दैलो धाउने तर सङ्गठनको नाममा चाहिँ सिन्कै नबाच्ने व्यक्तिहरू अब हेर्नुहोला पक्कै पनि दण्डित हुनेवाला छन्। त्यसैले गर्दा अखिल क्रान्तिकारीमा अबको राष्ट्रिय सम्मेलनमा चाहिँ जुनसुकै हालतमा पनि एक निर्वाचन हुन्छ, दुई निर्वाचन हुन्छ, हुनुपर्छ, तब मात्र यो देशमा आशा अनि भरोसायोग्य अखिल क्रान्तिकारी बन्छ। तपाईँ हामी के भरममा नपरौँ भने अब अखिल क्रान्तिकारीमा चाहिँ निर्वाचन जुनसुकै हालतमा पनि हुनुपर्छ। अखिल क्रान्तिकारीमा निर्वाचन हुँदैन भन्ने भरममा कोही पनि नपरौँ। निर्वाचनको विकल्प छैन, एक निर्वाचन दुई निर्वाचन हुनैपर्छ।
अबको सम्मेलनमा तपाईँको पोजिसन के?
अब यसको अबको सम्मेलनमा त स्वाभाविक रूपमा म सङ्गठनका सबै स्टेपहरू पार गरेर केन्द्रीय उपाध्यक्ष छु, स्वाभाविक रूपमा मेरो अध्यक्षमा दाबी रहन्छ र बाँकी चाहिँ के हो त भन्दाखेरि यसको लागि चाहिँ यो उपाध्यक्ष भइसक्यो भने स्वाभाविक रूपमा अध्यक्षको चाहिँ दाबीदार हो र त्यही ढङ्गले अगाडि बढ्ने हुन्छ।
ल, शुभकामना छ।